नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो लिटरेचर सेक्सनको युनिट 7 को स्टोरी एन्ड एस्ट्रोलगर्स डे को मैले फुल्ली सल्भ गरिदिएको छु टेक्स्चुअल क्वेसन, विशेष गरिकन अन्डरस्ट्यान्डिङ the text हो सिम्पल इङ्ग्लिसमा। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै सजिलो छ, बुझ्नलाई सजिलो हुनेछ र तपाईहरुले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको यो टेक्स्चुअल क्वेसनको सल्युसन म तपाईहरुलाई स्क्रिन सेयर गर्दैछु। तपाईहरुको पहिला सुरुमै आएको छ अन्डरस्ट्यान्डिङ the text छ, जुन तपाईहरुको लागि 2 मार्क्सको लागि यो धेरै नै इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईहरुले यसरी लेख्नुहोला र क्वेसनले के भनेको छ म क्वेसनहरूको बारेमा पनि तपाईहरुलाई डिस्क्राइब गर्दै जानेछु। How does the astrologer's appearance help him attract customers? How does he attract customers? How does he help the customers satisfy their needs? भनेर तपाईहरुलाई एउटा क्वेसन सोधेको छ। यसले के भनेको छ भने भाइ बहिनीहरू, ज्योतिषीको रूप रङले कसरी उसलाई ग्राहक आकर्षित गर्न, त्यहाँ एट्र्याक्ट भनेको छ, त्यसो गर्दा आकर्षित गर्न मद्दत गर्छ र उसले कसरी ग्राहकहरूको आवश्यकताहरू पुरा गर्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र मैले सधैँभरि तपाईहरुलाई भन्ने गरेको छु, कुनै पनि आन्सर लेख्दाखेरि पहिला राइटरको बारेमा छोटो परिचय दिनुहोस् र त्यसको चाहिँ मेन थेम लेखेर बल्ल आन्सर लेख्ने बानी गर्नुहोला। र मैले त्यसरी नै डिस्क्राइब गरिदिएको छु र तयार गरिदिएको छु र त्यसो भएको हुनाले मैले यसलाई चाहिँ सुरु गर्न चाहन्छु। This story, An Astrologer's Day, has been written by R.K. Narayan. He was a famous Indian writer known for his simple language and stories about common people. His work show everyday life, human nature, and small town experiences. The main theme of the story is that it shows guilt, fate, fear, and how past mistakes shape a person's life. The astrologer looks very special and holy. He wears a saffron turban, has sacred ash and vermilion on his forehead, and his eyes shine in the dim light. This appearance makes people trust him. He listens to customers for a long time and then gives clear answers. His words sound wise and helpful, so people feel satisfied and believe he knows their problems well. ल हेर्नुहोस् त, यसले के भनेको छ, मैले तपाईहरुलाई क्वेसनको बारेमा भनिसकेँ कि ज्योतिषीको रूप रङले कसरी उसले ग्राहकहरूलाई आकर्षित गर्न मद्दत गर्यो र उसले कसरी ग्राहकहरूको आवश्यकताहरू पुरा गर्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र यसको आन्सर लेख्दाखेरि यसरी लेख्नुपर्ने थियो। यो कथा एन एस्ट्रोलगर्स डे चाहिँ आरके नारायणले लेखेका हुन्। उनी सहज भाषा र सामान्य मानिसहरूको कथाका लागि प्रसिद्ध भारतीय लेखक हुन् र उनका कथाहरूले दैनिक जीवन, मानव स्वभाव र साना सहरहरूको अनुभवहरू देखाउँछ। यस कथाको मुख्य विषयवस्तु भनेको दोष भाव, भाग्य, डर र विगतका गल्तीहरूले कसरी जीवनलाई बदल्छ भन्ने कुरा हो भनेर यसको यो चिज चाहिँ तपाईहरू हरेक आन्सरमा लेख्नुहोला। र त्यसपछि क्वेसन अनुसार जाँदा ज्योतिषीको पोसाक र रूपले उसलाई ग्राहक आकर्षित गर्न मद्दत गर्छ। उसले केही जादु जस्तै देखिने पहेँलो पगडी, चन्दन, त्यसपछि चन्दनको रेखी, रातो टीका लगाउँछ अनि उसको आँखाले पनि उज्यालो जस्तै देखिन्छ र यसले मानिसलाई उसमाथि भरोसा गराउँछ र ऊ ग्राहकको कुरा लामो समयसम्म सुन्छ र त्यसपछि सजिलो र मनपर्ने तरिकाले उसले उत्तर दिन्छ। त्यसैले ग्राहकहरू उसँग सन्तुष्टि हुन्छन् भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको बी नम्बर क्वेसनमा छ यो टेक्सुअल अन्डरस्ट्यान्डिङ the टेक्स्टमा, How do you characterize the astrologer's attitude toward the stranger भनेर एउटा चाहिँ क्वेसन सोधेको छ। यसले के भनेको छ भने अपरिचित मानिसप्रति ज्योतिषीको व्यवहार तपाईँ कसरी वर्णन गर्नुहुन्छ भनेर एउटा लजिक क्वेसन सोधेको छ। This story, An Astrologer's Day, has been written by R.K. Narayan. He was a famous Indian writer known for his simple language and stories about common people.
His work show everyday life, human nature and small town experiences. The main theme of the story is that it shows guilt, fate, fear and how past mistakes shape a person's life. यो तपाईहरुले जुनसुकै आन्सरमा पनि लेख्नुपर्ने कुरा। त्यसपछि यो क्वेसन अनुसार जाउँ। At first the astrologer is calm and tries to attract the stranger like a normal customer. But when he sees the stranger face in the match and the match light, he becomes scared and uncomfortable. He feels nervous and tries to leave. Later, he becomes very serious and careful. His fear shows that he knows the stranger from his past. His attitude changes from confident to frightened भनेर यसरी लेख्नु होला। म डाइरेक्ट आन्सरतिर लागेँ कि सुरुमा ज्योतिषे सामान्य जस्तै व्यवहार गर्छ र उसलाई ग्राहक बनाउने कोसिस गर्छ, तर जब उसले मानिसको अनुहार उज्यालोमा देख्छ, ऊ डराउँछ र असहज हुन्छ। ऊ त्यहाँबाट भाग्न चाहन्छ। पछि ऊ धेरै सावधान र गम्भीर बन्छ र उसको डरले देखाउँछ कि ऊ त्यो मानिसलाई पहिल्यैबाट चिन्छ र उसको व्यवहार आत्मविश्वासीबाट डराएकोमा ऊ बदलिन्छ भनेर यसरी चाहिँ ऊ चाहिँ डराएकोमा ऊ बदलिन्छ भनेर आत्मविश्वासको कुरालाई यसले ल्याउनु पर्यो। His attitude changes from confident to frightened भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुको सी नम्बरमा छ, what details does the astrologer give the stranger about his past भनेर एउटा महत्त्वपूर्ण क्वेसन सोधिएको छ। र यसले के भनेको छ भने ज्योतिषीले अपरिचित मानिसको विगतबारे के के विवरण दिन्छ भनेर तपाईहरुलाई एउटा क्वेसन सोधेको छ। पहिलो प्याराग्राफ तपाईहरुले लेख्ने नै हो हरेक आन्सरमा। This story, An Astrologer's Day, has been written by R.K. Narayan. He was a famous Indian writer known for his simple language and stories about common people. His works show everyday life, human nature, and small town experiences. The main theme of the story is that it shows guilt, fate, fear, and how past mistakes shape a person's life. यो चाहिँ तपाईहरुले जुनसुकै आन्सर पनि लेख्ने मैले भनिसकेको छु। त क्वेसन अनुसार छ, The astrologer tells the stranger that someone once attacked him with a knife and pushed him into a well. He says the stranger was believed to be dead but was saved by a passerby. He also reveals the stranger's name, Guru Naik. He says the man who tried to kill him died months ago. All these details surprise the stranger and convince him that the astrologer pushed his story. ल हेर्नुहोस् त, यसले के भनेको छ भने भाइ बहिनीहरू, ज्योतिषीले अन्जान मानिसलाई भूतकालका धेरै कुराहरू बताइदिन्छ। उसलाई चक्कु हानेर उसले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ इनारतिर उसले चाहिँ चक्कु हानेर इनारमा फालेको कुरा बताउँछ। ऊ मरेको ठान्छ। ऊ मरेको ठाने पनि कसैले हेरेर बचाएको थियो भन्छ र उसले उसको नाम गुरु नायक पनि भनिदिन्छ। अनि उसलाई मार्न खोज्ने मानिस 4 महिना अघि भ्यानले लोरीले किचेर मरेको पनि बताउँछ। उसलाई चाहिँ उसले के भनिदिन्छ भने ऊ चाहिँ मरेको छ, 4 महिना अगाडि नै मरिसकेको भनेर उसले चाहिँ भनिदिन्छ। लोरीले चाहिँ उसलाई कुल्चेर ऊ मरेको भनेर भनिदिन्छ र यो कुराले मानिस धेरै अचम्बित हुन्छ र चाहिँ मानिस आफू कन्भिन्स पनि हुन्छ भनेर तपाईहरुले यी कुराहरू चाहिँ उसलाई थाहा छ भनेर लेख्नुपर्ने हुन्छ। डीमा छ, why does he advise the stranger to go home immediately भनेर अर्को एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ डी नम्बरमा। उसले अपरिचित मानिसलाई तुरुन्त घर फर्किन किन सल्लाह दिन्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। ल हेर्नुहोस्। This story, An Astrologer's Day, has been written by R.K. Narayan. He was a famous Indian writer known for his simple language and stories about common people. His works show everyday life, human nature, and small town experiences. The main theme of the story is that it shows guilt, fate, fear, and how past mistakes shape a person's life. यो चाहिँ तपाईहरुले जेमा पनि लेख्नुहोस्। The astrologer advises the stranger to go home because he fears that the stranger will discover the truth. The astrologer himself is the man who once tried to kill Guru Naik. He does not want any danger Danger or revenge. To protect himself, he tells Guru Nayak to go north, never come south again, and stay safe. This advice helps the astrologer avoid future trouble and feel relieved भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त यसले के भन्यो भने म तपाईहरुलाई नेपालीमा पनि भनिदिउँ। ज्योतिषीले उसलाई तुरुन्त घर जान भन्नुको कारण चाहिँ के हो भने ऊ आफ्नै सुरक्षाको लागि डराएको। गुरु नायकलाई मार्न खोज्ने व्यक्ति ज्योतिषी आफै हो। उसले चाहिँ पत्ता लगाएर बदला लिन आउला भनेर ऊ डराएको हुन्छ र त्यसैले ऊ गुरु नायकलाई उत्तरी दिशातिर फर्कन र फेरि दक्षिण नआउन सल्लाह दिन्छ र यसले ज्योतिषीलाई भविष्यको खतरा टर्छ र उसको मन हल्का हुन्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरेर तपाईहरुको क्वेसन नम्बर ई मा सोधिएको थियो, what is your reaction to the conversation between the astrologer and his wife भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसले के भनेको छ, ज्योतिषी र उसकी श्रीमती बीचको कुराकानीबारे तपाईको प्रतिक्रिया के हो भनेर तपाईको लजिक यसले सोधेको छ। This story, An Astrologer's Day, has been written by R.K. Narayan. He was a famous Indian writer known for his simple language and stories about common people. His work show everyday life, human nature, and small town experiences. The main theme of the story is that it shows guilt, fate, fear, and how past mistakes shape a person's life. The conversation, यो तपाईहरुले माथिको लेखिहाल्नुहुन्छ यो प्याराग्राफ, त्यसपछि तपाईको क्वेसन अनुसारको हेर्नुहोस् त। The conversation shows a big truth. The astrologer finally tells his wife the secret he kept for years. He feels happy because he learns that the man he tried to kill is still alive. His wife is shocked but listens quietly. The talk shows their simple family life, love and trust. It also shows the astrologer's relief after carrying guilt for so long. The scene feels honest and emotional भनेर तपाईहरुले लेख्नुपर्छ। ज्योतिषी र उसकी श्रीमती बीचको संवादले ठूलो रहस्य खुलाउँछ। ज्योतिषीले धेरै वर्षदेखि लुकाइराखेको कुरा अनन्त भन्छ र उसले चिच्याउँदै आएको अपराध अझै चाहिँ आएको अपराध अझै बाँचेको थाहा पाएर ऊ हल्का महसुस भएको देखिन्छ र उसकी श्रीमती अचम्म मान्छिन् तर सुन्छिन् र यस कुराकानीले उनीहरूको सरल परिवार, विश्वास र माया देखाउँछ र यसले ज्योतिषीको मनबाट धेरै वर्षको बोझ हटेको भावनात्मक क्षण पनि देखाउँछ भनेर तपाईहरुले यसरी हल गर्नु पर्छ अन्डरस्ट्यान्डिङ the टेस्टलाई भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।